देखिएछ सर।
पढ्न सकिने छ कि?
पढ्न सकिन्छ।
ओके
हस्।
ओके, मैले सर क्विकमा जान्छु अनि त्यसपछि हामी डिस्कस गर्नुपर्ने र हिसाब गर्नुपर्ने म सँगै गरौँला। अरू चाहिँ मैले सर भन्दै जान्छु। अब तिमीहरूले लेख्न पनि लेख्यो होला पक्कै पनि। मैले जुन जुन भन्दै जान्छु अन्त गर्ने होइन, अरू क्वेसन च्याट बक्समा पनि राख्ने होइन। सर र मैले भनेको सुन्ने अनि पछि लास्टमा म तपाईँलाई पनि बोल्न दिन्छु है। ओके, क्वेसन नम्बर 1 मा छ, देखाएका भनाइबारे विचार गरी उपयुक्त विकल्प छान्नुहोस् भनेको छ। इमेलका लागि अप्टिकल फाइबरको सुविधा भएको ठाउँमा फोनको आवश्यकता पर्दैन र फ्याक्सको प्रयोगले लिखित रूपमा सञ्चार गर्न सकिन्छ भन्ने यी दुईटा विषय चाहिँ के भन्दा यसमा दुवैवटा सही छ। ए दुवै सही हो। त्यस्तै गरी निजामती सेवा ऐन अनुसार पिछडिएको क्षेत्र अन्तर्गत पर्ने जिल्लाहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ हामीले के हुन्छ यहाँनिर बीको अछाम, कालीकोट, जाजरकोट, जुम्ला, बझाङ, बाजुरा, मुगु र हुम्ला भनेर यो बीको आन्सर सही छ यसमा। त्यस्तै गरी महालेखा परीक्षकको विभागको स्थापना कहिले भएको थियो भनेको छ। विक्रमसम्म 2016 साउन 16। त्यस्तै गरी सार्वजनिक सेवा अन्तर्गत आधारभूत आवश्यकतासँग सम्बन्धित सेवा कुन होइन भनेको छ। होइन है, होइनमा वातावरण संरक्षण। नेपालमा अडियो सहितको सार्वजनिक सेवा बडापत्र कहाँबाट सुरु भएको थियो? अडियो भनेको बोलेर होइन, बोलेर। अब प्रायः चाहिँ बडापत्र के हुन्छ, लेखेर टाँसेको हुन्छ, तर बोलेर चाहिँ प्रस्तुत गरेको अडियो बडापत्र चाहिँ कहाँ त जिल्ला प्रशासन कार्यालय तेह्रथुमबाट सुरु भएको देखिन्छ। 6मा मानव सम्बन्ध अथवा ह्युमन रिलेसन भन्छ। ह्युमन रिलेसनसँग सम्बन्धित सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यसको सिद्धान्तको प्रतिपादक एल्टन मायो। 7मा सत्य, क्षमा, परोपकार, अहिंसा, उपकार र भलाइ जस्ता मूल्य मान्यता कस्तो मूल्य मान्यतामा हुन्छन् भनेको छ। यसको आध्यात्मिक भन्छ यसलाई। सार्वजनिक निकायबाट प्राप्त गरेको सूचना जुन प्रयोजनका लागि प्राप्त गरेको हो सो प्रयोजनको लागि प्रयोग नगरी अन्य प्रयोजनमा लागेमा प्रयोग गरेमा कति जरिवाना हुने प्रावधान रहेको छ भनेको छ। यसको सीको रु 5,000 देखि 25,000 सम्म जरिवाना हुन्छ। 9मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अध्यक्ष वा सदस्य हुनका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यता कुन हो भनेको छ। यो स्नातक तह भए पुग्छ यसमा। 10मा जग्गालाई उब्जनी तथा अवस्थितिका आधारमा अब्बल दोयम, सिम र छहारमा वर्गीकरण कसले गरेका थिए भन्छ। यसको आन्सर चाहिँ चन्द्र शमशेरको सुधारमा हामीले पढेका थियौँ। संयुक्त राष्ट्रसङ्घका पर्यवेक्षक राष्ट्रहरू कुन कुन हुन् भनेको छ। यिनीहरू चाहिँ होलिसी र प्यालेस्टाइन हुन्। होलिसी भनेको भेटिकन सिटी भन्ने कन्ट्री हो है। होलिसीको नाम भेटिकन सिटी। 12मा नेपालमा एक गाउँ एक उत्पादन अन्तर्गत किवी खेतीको लागि छानिएको जिल्ला कुन हो? यो चाहिँ कुन हो त? यसको लागि छानिएको जिल्ला इलाम। 12को इलाम। कोत पर्वका सम्बन्धमा तलका मध्ये कुन भनाइ गलत छ भनेको छ। गगन सिंहको हत्या कोत पर्वको सुरुवाती कारण थियो, यो ठिक छ। विक्रम सम्वत 1903 असोज 2 गते मध्यरातमा घटेको थियो, यो पनि ठिक छ। जङ्गबहादुर राणाको हत्याको अभिप्रायले रचिएको थियो भनेपछि यो चाहिँ गलत छ, किनभने जङ्गबहादुर नै हो यसको डिजाइनर, त्यो भएर के हुन्छ उसको हत्याको अभिप्रायले रचिएको होइन। यस पर्वमा जङ्गबहादुरले आफ्ना विरोधीलाई सखा पार्ने मौका पाएका थिए, यो ठिक छ। 14 नम्बरमा हात्तीको दाँतलाई के भनिन्छ भन्छ, यहाँ एन्सर सिटमा चाहिँ आइभोरी भन्छ। त्यस्तै गरी 15मा समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलोपना पाइन्छ भन्छ, यसको 35%। नेपालमा क्षयरोगको उपचारका लागि डट्स कार्यक्रम कहिलेदेखि सुरु भएको हो भन्छ, सन् 1996 देखि सुरु भएको यो डट्सको। नेपालको संविधान 72 बमोजिम नेपाल राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा रहेका छन् भन्छ, यसमा 4वटा निर्देशक सिद्धान्त, 4वटा निर्देशक सिद्धान्त है। सार्क बडापत्रमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? श्री 5 वीरेन। 19मा 2000।
25 अप्रिल 22 मा जम्मू काश्मीरमा भएको आक्रमण पश्चात भारतले पाकिस्तानमाथि अपरेसन सिन्दूर कहिले सुरुवात गरेको थियो भन्छ। 25 मे 7 मा सुरु गरेको देखिन्छ। 20 मा भोइस अफ नेपाल सिजन 6 मा फर्स्ट रनर अपको उपाधि कसले जितेका थिए भन्छ। यसको आन्सर रोशन राई। ओके, यहाँसम्म मैले भनेको सुनिएको छ, देखिएको छ सबै? च्याट बक्समा छ भने यस भनौँ। स्योर, ल भयो है।